अहिले चाहिँ हामी यो हाम्रो कलाकार किरण सिगुको उहाँको काम गर्ने ठाउँमा आएको छौँ। उहाँ काम गरिरहनु भएको छ। अहिले यो मैले यो भिडियो खिचिराख्दा चाहिँ ठ्याक्कै रातको 11:10 समथिङ बजेको छ। हामी पनि काठमाडौँ नाटक मेसी दण्ड हेर्ने अवसरमा उहाँको यो घरमा अथवा त्यहाँ रुममा आइपुगेको छु। यो पछिल्लो बनाइरहनु भएको क्यानभास चाहिँ के को लागि सर?
यो चाहिँ तपाईँको नो केबल कार भनेर मुकुमलुङमा अहिले जुन आवाज उठिरहेको छ नि, त्यो चाहिँ हाम्रो किराँत याक्थुङ चुम्लुङको चाहिँ त्यो वार्षिक उत्सवमा प्रत्येक वर्ष हामी याक्थुङचो सौमजङ्गोबाट चाहिँ एक्जिबिसन गर्छौँ। त्यसको तयारीको लागि हो। यो चाहिँ तपाईँको भदौको 15 पछाडि हुन्छ।
यो चाहिँ यहाँहरूले बनाएर उता लगेर के एक्जिबिसन हुन्छ?
यो चाहिँ हाम्रो 13बाट 17सम्म एक्जिबिसन हुन्छ यही किराँत याक्थुङ चुम्लुङ ललितपुरमा। अनि त्यस पछाडि चाहिँ हामी यसलाई सायद मुकुमलुङ पनि लान्छौँ। किन भन्दाखेरि हाम्रो जुन 12 जनाको टिम हुन्छ उहाँहरूको कलाकृतिहरू लिएर जानेछौँ उतातिर पनि।
कहिले जानुहुने अरे?
त्यो चाहिँ हामी भदौको 18तिर भन्ने खालको एक खालको खाका बनिएको छ।
त्यो भनेपछि मुकुलुङको टप स्पेसमै पुग्नुहुन्छ।
टपमै पुगेर हाम्रो 8-9 दिन लगभग त्यतिको पुरै।
कति दिने प्रोग्राम यो?
अब तपाईँको यति दिन भनेर फिक्स भएको छैन, तर हामी चाहिँ 8-9 दिनको समय लिएर जाँदैछौँ।
यो हरेक कलाको चिज चाहिँ हेर्ने मानिसहरूले एकदम सामान्य तरिकाले हेर्छन् होइन, हेर्छन् जस्तै भिडियो भयो, नाटकहरू भयो, पेन्टिङहरू भयो होइन, अनि यसको मेहनत चाहिँ बुझ्दैनन्। यो एउटा क्यानभासको बन्न समय चाहिँ कति लाग्छ?
कस्तो यो बन्ने भन्दा पनि यसलाई हामीले जन्माउनको लागि कति समयसम्म चाहिँ हामीले त्यसलाई त्यो चाहिँ रिसर्च गर्छौँ भन्ने कुरा पनि भर पर्दो रहेछ। अब हामीले एउटा साधारण सिनेरी एउटा पोर्ट्रेट बन्दाखेरि धेरै सोच्नु परेन, त्यो हेरेर कपी गरे पुगिहाल्यो। तर यस्तो समसामयिक विषयमा जुन घटेका घटनाहरूलाई हामीले बनाउँदाखेरि चाहिँ यो कतिखेर के भएको थियो भन्ने खालको त्यो एक्चुअल डेटहरू, त्यो मुन्धुम अथवा त्यो इतिहासहरू हामीले अध्ययन गरिसके पछाडि बनाउँदाखेरि चाहिँ लगभग यसको चाहिँ समय लामै लाग्ने रहेछ। मैले यो 15-20 दिन अगाडिदेखि सोचिरहेको थिएँ, तर अझै पनि यो कम्प्लिट भएको छैन। अझै पनि मैले यसलाई चाहिँ मिलाउने कोसिस गर्दैछु होइन, अझै पनि केही कुराहरू थप्दैछु। हुन त एक किसिमको हाम्रो पहिल्यै यो यसरी बनाउँछु भन्ने थिम त आएको हुन्छ, तर त्यसलाई कसरी लाँदा राम्रो हुन्छ भन्ने खालको कुराहरूको चाहिँ यसको कोसिस चाहिँ लामो हुन्छ। र हेर्दाखेरि सट्टै एकैछिनमा बन्छ भन्ने खालको चाहिँ हुँदैन यो चाहिँ।
तपाईँले नि जसरी यो क्यानभासको काम चाहिँ कुन कुन समय गर्नुहुन्छ बढी?
प्रायः म दिउँसो पनि गरिरहेको हुन्छु र अलिकति यो बेलुकी भइसके पछाडि चाहिँ प्रायः म राति राति पनि लगभग बसिरहेकै हुन्छु। यसलाई चाहिँ
तपाईँले अहिलेसम्म सम्झिँदाखेरि कति वर्ष भयो यो जर्नी?
सम्झिँदाखेरि अहिले अब ललित कला जोइन गरेको 59मा हो। त्यस पछाडि लगातार लगातार पेन्टिङमै छु। भनेपछि 59बाट अहिलेसम्म भन्दाखेरि पनि कति पुग्यो, 20-21 वर्ष
त्यत्रो भयो है।
त्यत्रो जस्तो भयो।
जस्तो तपाईँलाई याद छ आफ्नो घरमा पनि एक्स्ट्रा थप काम अब आइसकेपछि रातिसम्म अथवा समयसम्म अबेरसम्म चाहिँ कति बजीसम्म काम गर्नुभएको छ?
मैले एकचोटि चाहिँ राति तपाईँको झन्डै 3 बजीसम्म काम गरेको थिएँ। 3 बजीसम्म काम गरेँ, अनि फेरि तपाईँको एकछिन 1 घन्टा जति सुतेँ, अनि फेरि तपाईँको 4 बजी चाहिँ त्यो पेन्टिङ लिएर कुदेको याद छ कि ठमेलमा।
किन त्यो हतार?
त्यो चाहिँ कस्तो थियो भन्दाखेरि मलाई एकजना विदेशीको चाहिँ लगभग 7 दिन पछाडि फ्लाइट छ भनेर यसलाई चाहिँ 7 दिनमा बनाउँदा हुन्छ भनेको थियो। तर दाइले चाहिँ होइन, यो त भोलि बिहानै जाने हुने भयो भन्नुभयो। दाइ म त स्केचै गरेको छैन कि भाइ, जसरी पनि बनाउनु पऱ्यो भन्ने खालको भइसके पछाडि अब त्यो क्लाइन्टलाई किन उ गर्ने भनेर मैले त्यहाँ तपाईँको 8 बजीबाट सुरु गरेको पोर्ट्रेट थियो, त्यही भएर छिटो सकियो, त्यसलाई धेरै सोच्नु परेन, फोटो हेर्दै दिने हो। अनि गर्दा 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 लगभग त्यो समय पछाडि अनि त्यो होटलमै एकछिन सुतेर मात्रै आएको थिएँ कि म चाहिँ।
त्यो बेला
त्यो यात्रा चाहिँ त्यो चाहिँ मतलब त्यस्तो चाहिँ वर्षमा एक दुईचोटि हुन्छ होइन। अरू बेला भनेको त नर्मल्ली अब लगभग 11-12 त बजि नै हाल्थ्यो राति होइन। हुन त अब रातभरि नबस्नु भन्छ नि, तर त्यो यतिखेर बस्दै एक खालको चाहिँ त्यो फुर्दो रहेछ कि।
कुन देशको नागरिक थियो त्यो मानिस?
र ती मान्छे चाहिँ युरोपका, टर्की युरोपका थिए होइन। उनीहरू चाहिँ आमा दमन चढाउनु भएको थियो त्यतिखेर, यो पोहोरको कुरा हो।
मान्छेले हेर्दा छ्याट्टै यो क्यानभासलाई अथवा भनौँ यो चित्रहरूलाई चाहिँ हेर्छन् मात्रै, यसको मेहनत थाहा पाउँदैन, यसको मूल्य थाहा पाउँदैनन् क्या। अहिलेसम्म तपाईँले गरिरहनु भएको चाहिँ कतिदेखि कतिसम्मको छ?
अहिलेसम्म त अब त्यही हो, अब पहिला मैले चाहिँ 50,000 60-70 हजार बेचेँ, अनि अब यो कुनैलाई चाहिँ 2-2.5 लाख राखिरहेको छु होइन। तर अहिले चाहिँ यस्तो क्रिएटिभ पेन्टिङहरू अलिकति बेच्न माया लाग्दो रहेछ। लाइक यो कोसीको चित्र चाहिँ मैले किन्न खोज्दा पनि अहिले त्यसको मैले पोस्टर मात्रै बेचिरहेको छु कि, कपी मात्रै, यो चाहिँ आफैलाई राख्ने अनि कपी मात्रै जसले चाहन्छ उसलाई चाहिँ कपी मात्रै दिइरहेको छु मैले चाहिँ मार्केटमा।
कपी
अनि यस्तो क्रिएटिभ काम चाहिँ अलिकति बेच्न माया लाग्दो रहेछ, त्यो हुन्छ प्रतिलिपि।
भनेपछि प्रतिलिपि बेच्नु पऱ्यो।
अनि अब त्यस्तो छ, अब कुनै कुनै चाहिँ त्यस्तो हुन्छ, सबै पेन्टिङ त होइन क्रिएटिभ, तर कुनै कुनै लाइक त्यो कोसीको खालको पेन्टिङ मलाई यो चाहिँ आफैले राख्न पाए हुन्थ्यो भन्ने चाहिँ हुन्छ कि।
तपाईँले अहिले पछिल्लो समय बनाइरहनु भएको चाहिँ कुन विषयमा हुन्छ ज्यादा?
अहिले पछिल्लो समय भनेको तपाईँको लगभग यही हामीले चाहिँ आफ्नो आइडेन्टिटी होइन, यो मुद्दाहरू पनि उठेका, जस्तै अब हामीले राज्यबाट चाहिँ जुन एक खालको जनताहरूको चाहिँ जुन भाषा संस्कृति लिपिहरू चाहिँ त्यो हटाउने कार्य चाहिँ पहिलादेखि भएको थियो नि, त्यो चाहिँ किन हट्यो त, त्यो हट्नु हुँदैन, त्यसलाई पनि फुल्न दिनुपर्छ भन्ने खालको एक खालको समानान्तर आवाज मात्रै हो। यो चाहिँ नितान्त तपाईँको चाहिँ एउटा बायसनेस भएर यसले चाहिँ यस्तो कुरा गर्यो, आफ्नो कुरा उठायो, जातीय कुरा उठायो भन्दा पनि सबै जात, सबै धर्म, सबै लिङ्ग, सबैको समान तपाईँको पहिचान नेपालमा रह्यो भने चाहिँ अनि सफल नेपाल हुन्छ है भन्ने एउटा अभियान जस्तो पनि हो यो आर्टबाट। हामी चाहिँ त्यसरी हेर्छौँ कि।
पछिल्लो समयमा उठिरहेको पूर्व लिम्बुवान भूमिको कुराहरू होइन, जुन चाहिँ मुक्कुमलुङ भन्ने मुभमेन्ट आइरहेछ, काममा पनि जाँदै हुन्छ, यसलाई चाहिँ मानिसले कसरी बुझिरहेको रहेछ, तपाईँले चाहिँ कसरी पाउनुहुन्छ?
अब यो मुक्कुमलुङ भन्नाले चाहिँ अब अहिले चाहिँ कस्तो रहेछ भन्दाखेरि अहिलेको जेनेरेसनले पाथिभरा भनेर चिनेको छन्, तर अब अहिलेको जेनेरेसनलाई त्यो अगाडिको कुरै थाहा छैन कि 2004 सालमा जब तपाईँको यो नरहरिहरूले चाहिँ वेदमा लेख्नुभयो, उहाँले चाहिँ आफ्नो बुकमा लेख्नुभयो होइन, पूर्वदेखि पश्चिम यो अग्लो अग्लो डाँडाहरूलाई चाहिँ उहाँले चाहिँ लिम्बुवानमा अब त्यसलाई कसरी आफ्नोकरण गर्ने भन्ने खालको उहाँले पाथिभरा नामाकरण गरिदिनु भयो होइन। अनि हाम्रो हिमालहरूलाई प्रत्येकलाई चाहिँ सजिलो तरिकाले चाहिँ त्यो चाहिँ एउटा त्यसरी चाहिँ उहाँले चाहिँ नाम चेन्ज गरिदिइसके पछाडि अनि त्यही कुरा चाहिँ हामीले चाहिँ किताबमा पढिएछ कि पहिला जति पनि पढियो अहिलेसम्म पनि त्यही कुरा पढेकोले गर्दाखेरि अहिलेको जेनेरेसनलाई त्यो थाहा रहेन रहेछ। मलाई पनि यो खोज्दै कोट्याउँदै जाँदाखेरि भर्खर भर्खर थाहा भएको हो कि। अनि त्यो भएर अब त्यो कुराहरूलाई चाहिँ किन राज्यले मेट्न खोज्दैछ त? जस्तै मुक्कुमलुङ भनेको चाहिँ एउटा जल जङ्गल जमिन आदिवासी जुन मूलवासीहरूको एउटा त्यो थाकथलोलाई जोगाउनु पर्छ भन्ने ILO 169 को जुन एउटा त्यो ऊ छ, प्रावधान छ, तर त्यसमा चाहिँ रहनुपर्छ भन्ने राज्यलाई थाहा छ। तर होइन यसलाई चाहिँ भर्सक उनीहरूको चाहिँ इतिहास मेटेर अहिले चाहिँ केबल कार राखिदियो भने त अब यो तलबाट चाहिँ धागो बाँध्दै माथिसम्म जाने भन्ने खालको त अब त्यो त चुडिएर जान्छ नि त। जस्तै मैले चाहिँ यहाँ चाहिँ अस्ति जुन रुखहरू काट्यो लालीगुराँस, अब त्यो हाम्रो आस्था भनेकै त्यो काँचो धागो बाँधेर चाहिँ माथिसम्म पुग्ने थियो कि, अब त्यो चाहिँ टुटिसके पछाडि अब केबल कारबाट गयो भने त तपाईँको त जुन त्यो आस्था बोकेर जाने मान्छेलाई त त्यो फुलफिल भएको अनुभव हुँदैन नि त, आत्मशान्ति हुँदैन नि त। अनि मैले यहाँ चाहिँ के देखाएको छु भन्दाखेरि अब यसले गर्दाखेरि वाट पनि गरेको छु मैले होइन, को को छन् त, अनसिन छ कि हाम्रै मान्छे पनि होला होइन, जुन हाम्रो यो मुक्कुमलुङ जुन यो शिर छ त्यो चाहिँ ढलिरहेको छ होइन, अब त्यो कहाँ छ त्यो हामीले खोज्नु पनि पर्छ भन्ने खालको छ भने यो आवाजहरू उठिसके पछाडि एक खालको चाहिँ अहिले चाहिँ यो चाहिँ च्यातिएर जाँदैछ है होइन। पैसाको खेलमा अझै यहाँ काम गर्नु बाँकी छ। पैसाको खेलमा जुन हाम्रो जुन यो एउटा चाहिँ एउटा कम्पनी व्यक्तिकोलाई पोस्नको लागि राज्यले उनीहरूको इतिहास मेटाइदिनको लागि उनीहरूको एउटा चाहिँ नि त्यो आस्थाको केन्द्रलाई मेटाउनको लागि जुन केबल कार बनाउन लागि परेको छ, अनि त्यो पनि अब चाहिँ बिस्तारै हट्छ, यो चाहिँ सम्भव छैन है भन्ने खालको छ। अनि मैले बुझ्दै जाँदाखेरि यो घन्टी यो त्रिशुलहरू पनि यो पछि आएको कुरा रहेछ कि हाम्रो मुन्दुममा रहेन रहेछ कि। अनि अब यो बुझ्नको लागि त हामीले त इतिहास बुझ्नु पऱ्यो, मुन्दुम बुझ्नु पऱ्यो होइन।
अनि तर हामी सबैले बुझेका छैनौँ। र मैले चाहिँ के भन्नुपर्छ भन्दाखेरि यो भनेको चाहिँ फेरि अब एक खालको साथीहरूले चाहिँ हामीहरूले के खालको चाहिँ काम गर्छ खालि होइन, विद्रोही विद्रोही खालको चाहिँ विद्रोही भनेको पक्कै हुँदै होइन कि। यो भनेको एउटा लिम्बू छ, उसको संस्कृति बचाउनु देऊ, उसको भाषा बचाउ, उसको आस्था केन्द्र बचाऊ, राई छ उसको पनि बचाऊ, खसहरू छ उसको पनि बचाऊ, मगर गुरुङ सबैको बचाऊ, सब बचाऊ, अर्काको अस्तित्व नमेटौँ, हामीले चाहिँ त्यसलाई चाहिँ मिलाएर मात्रै राखौँ है भन्ने खालको एउटा अभियान हो कि। यसमा चाहिँ हामी बिस्तारै जोडिँदैछौँ। पहिला चाहिँ एक्लै दुईजना थियौँ, अहिले चाहिँ अलिअलि आँट आउँदैछ। अब हेरौँ कहाँसम्म पुगिन्छ यो यात्रा हो एउटा।
ओके, अनि अब 11 मिनट भयो, 12 मिनटमा टुङ्ग्याउँछु। अनि उहाँले अब यो मुक्लुङको आन्दोलन चाहिँ अझै जारी छ भन्ने कुरो व्याख्या गरिसक्नुभएको छ। अब आफ्नो पहिचानको लागि अर्थात् एउटा सिङ्गो नेपाल बन्नको लागि, हामी नेपाली हौँ भन्नको लागि विविधता, एउटा बहुल भाषा, बहुल संस्कृति, बहुजाति भएको देशमा कलाकार किरण सिगुको पेन्टिङहरूमा चाहिँ कलामा चाहिँ पहिचानकै धेरै विद्रोहहरू होइन, आन्दोलनहरू देखिन्छन्। यो कोशी प्रदेश खारेजको समयमा उहाँले धेरै नै बनाउनु भएको छ। उहाँको चाहिँ आफ्नै पेन्टिङमा चाहिँ कलरले छुट्टिन्छ धेरै। यो चाहिँ किरण सिगुको पेन्टिङ है भनेर हामी कहीँ एक्जिबिसन गयौँ भने नि चिनिन्छ यसरी। र कमेन्ट गर्नुहोला। अनि तपाईँहरू पनि क्यानभासमा काम गर्नु पऱ्यो, पोर्ट्रेट बनाउनु पऱ्यो, केही बनाउनु पऱ्यो भने चाहिँ हाम्रो कलाकार किरण सिगुलाई सम्झिन सक्नुहुन्छ। आजको उहाँको यो कार्यकक्षामा आएर हामी यहाँनिर अब बिदा हुँदैछौँ है त गाइजहरू। ल, जय मुक्कुमलुङ।